बलले फ्याँक्दैछ बलले त। मम्मीहरू चाहिँ टनल बनाउँदै हुनुहुँदो रहेछ। सबै हिँड्नु आँट्नु भयो, जानु भन्दै हुनुहुन्थ्यो सबैजना। माथि तल बे काचिसलाई पनि बोलाएर। बेबेहरू खाना पनि खाएको छैन भन्दै हुन्थ्यो। अँ।
सुताउने भयो।
पसिना के छ लगाएको पसिना।
त्यही दारी काट्ने कैँची त अहिले लिएर आउनु।
यसलाई मिलेर होला कि गजिङ गिजिङ भइरहेछ। उताले पनि बोक्छ नि त।
त्यो पर चिरेर आउँछ भरे।
छिटो त के हुन्थ्यो सुताइ। ल ल्याउनु त आज त। सुताइ त छिटो त होइन, हाम्रो त 10, 11, 10 घटीमा 10 नभए त 11 त बज्छ बज्छ। निन्द्राको टाइम नमिलेर। तर यसले सबै खान्थ्यो, नाक लागेको छ नि बुढालाई, मान्छेलाई जस्तै झन्।
लिएर गएको। नलाई अघि भर्खर हालिदिएर झऱ्यो।
अब चाहिँ हामी घरबाट दिक्तेल जानु आँटेको, त्यही भएर यहाँ तयार भइसक्यौँ। गाडी चाहिँ पाइँदैन होला, अब के गर्छौँ हेर्दै जानु होला। ट्यान ट्यान मम्मीको कपाल कस्तो न। बाई बाई बेबी भन्नु।
By by.
By by सानो।
सानो डोको चाहिँ लानु पऱ्यो पन्ध्र बजीसम्म।
बाई बाई हेर्दै खाएको। टाटा। के हो ती?
डोकोमा लानु पऱ्यो।
डोको? बाई बाई डोको भन्दै न त।
दिँदिनँ आएर।
के झिक्नु पर्ने? कहाँ छ डोको चाहिँ?
अनि रोटी कहाँ राख्नु भएको थियो? त्योमा चाहिँ थिएन, अनि त्यहाँ राखेर हुन्छ त। म चाहिँ सकेछ भन्छु नि रोटी। अँ, त्योमा आरीमा थियो भरे त्यहाँ खलाउनु छ नि, यहाँ छ पनि भयो। बो आऊ त अब अमिलो
जोड्नु छैन।
अहिले लुकाउनु छ कहाँ अनि खाउँ भन्नु छैन।
त्यहाँ तल लानु परेर मैले त्यहाँ आएको।
त्यो झोलाको पनि लाउनु नि।
कस्तो रोटी पनि नखाएको सोध्दैन त भन्छु।
भित्रको कसले देख्छ र खानु त नि?
त्यहीँ भएपछि खोजिन्छ है लुगाहरू।
सक्यो होला भने नि। ल, यो पक्रिनु त।
के गर्छु?
यहाँ हामी देखाउने।
नानु, यता हात ल्याऊ।
यहाँ बेबालाई।
यता। यो जानु। आमा, आमा, आमा।
ढिक लगाउनु, ढिक पनि लगाएर जानु।
ल, बाई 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 बेबे भन्नु। अब म दसैँमा मात्रै आउँछु भन, अलिक ठुलो हिँड्ने भएर आउँछु भन्नु।
पैसा माथि लागेको।
बिसाउने भारी। ल अब हामी चाहिँ अब हाम्रो बासिन के भयो दिक्तेल निवास, हामी बस्ने ठाउँ जाँदैछौँ। अब यहाँ माइत पनि धेर बस्यो, माइती छोरीचेली धेर माइत बस्नु हुँदैन, त्यही भएर हिँडेको। अब बाई बाई। यहाँ सानै यहाँ बेबेले उसको बेबेले कोपाल टिका लगाइदिनु भयो अरे, यहाँ छ टिका। बाई बाई लगाइदिनु भयो। अब हामी दसैँमा आउँछौँ। हिँड्यो अब। तब त
मात्रै आउनु पऱ्यो म है। ए त्यो खोल धोए त्यसरी खोल माथि लानु भने बिर्सेछु।
के? लक्छन्। एकदम टन्टलपुर घाम लागिरहेछ, छाता चाहिँ हातमा छ, ओढ्नु पर्थ्यो कोकु।
झिक्किली।
ल आउनु होला मम्मी। आया सानो यहाँ हेर न, हिँडेको हामी त विशाल हाम्रो वासस्थान माउलोबाट म त हिँडेको भन्नु न। अब म माउलो दसैँमा मात्रै आउने भन्नु। यहाँ बडी पार्कमा कति मजाले मकै राखिरहनु भएको छ। हाम्रो गाउँ चाहिँ यस्तो छ है। अनि यहाँ चाहिँ मचान भत्काउनु भएको रहेछ, अझै मकै सघाउनु भएको रहेछ भन्नु। मकै नै बनाउनु।
बाटो खनाउनु चाहिँ यसो होटलले घर पछाडि कोतारेर बनाउनु।
कहाँ छ र?
हाम्रो उतापट्टि झरेकोमा।
होइन, ऊ चाहिँ कहाँ छ स्कुल भेटेर चाहिँ?
यहाँ घरि जैला भन्ने समाउने भन्ने मेची बाजे भन्ने थियो बाजे।
हिँडेको अब।
पुऱ्याइदिनु। हजुर।
बडीबाको खेती दिएको नि यस्तो राम्रो घर छ।
भन्दै यस्तै छ भन्दै भन्दै हिँडेको हिँडेको।
यस्तो मजाको मकै राख्नु भएको छ। अब यस्तो मकै त देखिँदैन यहाँ गाउँमा त।
काँचै हेर कति फलेको, हामी त गर्दैनौँ भने दुन्ने बारीको पर्छ। के भएको सम्झ आफै।
धेर खाएर होला नि।
खै यति खेत छ, यति बारी छ, त्यो तल पनि रिपोर्ट हुन्छ हेर्न त्यहाँ।
यहाँ त मिमीहरू के भयो? उडे यसले के भन्छ? चिन्डु। बेबे
अनि कहाँ हिँड्यौ?
हिँड्यो अब
घर हिँडेको
घर
अनि अबेला
अबेलै भयो।
ल ल ल, बेलुका गाडी होला नि त अहिले।
गोठला गर्नुभएको तपाईँ?
ल ल, अँ गोठाला गर्छु को सबै कुरो। ल है ल है।
हस्।
ल राम्ररी जाऊ।
के बनाउने हो यहाँ? सिमेन्टै सिमेन्ट छ त।
सागर।
ए ए ठिक ठिक। दम्खा टोलीहरू के घरमा त के भेटिन्थ्यो दम्खा टोली होइन।
सिरिक।
यो मेरो भयो के खकुलो बनाइदिनु भयो कि त्यतिखेर।
यो
अनि मम्मीलाई चाहिँ तिनवटा ब्याग भएर ब्याग बोक्नु अप्ठ्यारो भएर डोकोमा ल्याउनु भएको। अनि डोको चाहिँ पर पञ्चबाटोमा छोड्नुहुन्छ, अनि अरू झोला चाहिँ बोक्छौँ कि दिक्कले लाने।
न जान्छु पो।
भारी चाहिँ तर केही छैन, त्यही धेरै नानीको लुगा हो। अनि अलिअलि टमाटरहरू छ। राम कत्रो खस्यो, कसको यो?
अन्त
ए एकदम घाम लागेर सफा भइरहेछ मौसम। धानबारी पनि के राम्रो। उसको ह्याट लगाइदिनु पर्दा छाता उडाउनु पर्दैन थियो।
खोइ यसमा छ कि उनमा गाउँथ्यो पनि त हेर्नु खोइ।
तल उमा छ खेतमै। ल यो चाहिँ दम्खा टोल, दम्खा टोल पनि डुल्नु पाइएन यस्तो।
लगाइदिएँ पञ्चमा पाउँदैन त। सिरिक घरबाट गाई उम्किनु पाएँ, भात पकाए बसेँ, नानी सुत्यो बस सुताउ भए।
दिउँसो त अब कोही मान्छे भेटिँदैन, के आउनु र। धान कोर्दै कसले हो धान कोर्नु भएको तल? दाजु ऊ एक्लै र
कुन जान्छ हामी हुन्छ त नि। छोरा मान्छे हिँडेर छोरी मान्छेले गरेन भने गर्छ त।
हो।
केटाले बनाउनु पनि मै कुट्नुपर्छ, मै कराउनु पर्छ। त पनि म धान पात हेरेर जान्छ। बेरो लागेको छ नि कान्छ अलिअलि। बेरो लागेको छ, टोक्नु पऱ्यो त्यो यतिकै यसो यता कुद्यो उता कुद्यो।
हा हा, हाम्रो त धान गोड्ने कि नगोड्ने हाम्रो।
भन्दा त लाग्छ अरे बिहाको बिउ हो नि त।
गफ गर्दा गर्दा मम्मी हामी चाहिँ यहाँबाट आइसकेको छौँ पञ्चबाटोको। अनि यहाँ त्यो पर देख्नुहुन्छ एलम्बर राजा। अनि हामी एलम्बर पार्क आइसकेको छौँ। अब हामी गाडी भेटाउँछ भेटाउनु त थाहा छैन, हामी अटोमा जाने भेटाएन भने भेटायो भने त अझै राम्रो भयो, पैसा अलिक बच्थ्यो। भेटेन भने पनि अटोमा जाने नि, त्यहाँदेखि माथि मोडदेखि चाहिँ गाडीमा जाने भनेर आमा छोरीको सल्लाह छ। अनि मेरो नानी चाहिँ सुतिसक्यो। र त गाडी भेटिँदैन, गाडीहरू अब बिहानै रहन्छ 8देखि 9 बजी भित्र। अटो पनि छैन त है।
कता लग्यो है, कता लग्यो कि
यहाँ बस्नु आउनु, तरकारी बेच्नेमा
अलिक पट्टि हो। ए जोतो चाहिँ पर
यहाँ छ, यता उता पर बसौँ है त।
ल
सुनसान छ बजार पनि, अटो पनि नै हे। क्या करूँगे हामी आमा छोरी आमा छोरी। त्यो त्यत्तिकै गर्नुहुन्छ। आइया सानो सुतेको सुती मेरो छोरी। सानो यस्तो राम्रो
कमाइ एकछिन बिग्रिनु नि।
कहाँ हो? सुत म खै म सुताउँछु। हामीले पनि यही ड्रेस लगाएको हामीले चाहिँ। छोरो छैन गाडी, केमा जानु घर?
हिँडेर भन्नु
हामी चाहिँ गाडी कुरेको लगभग 2 घन्टा भइसक्यो, आएको छैन, अटोहरू पनि छैन। के गर्ने जाने भनेर यहाँ हामी दोधारमा परिरहेको छौँ। हामी तिनजना आमा छोरी आमा छोरी, ऊ ट्र्याक्टरमा जानु पर्ला।
आयो आयो भने जाउँ।
ट्र्याक्टर
अँ तर यहीँ लेखेर मुढ त यहीँ
भयो नजाऊ। भेटी है अटो, ल जाउँ जाउँ सानो।
अघि नै भन्नुपर्छ जहिले बुद्धि हुनु पऱ्यो नि। अहिले त कुन दिक्क लग्यो नि
ल ऊ लगिदिनु भयो दाइले।
खोइ बारी लानु
फुलेली जानुभएको थियो तपाईँ?
फुलेली गएको थिएँ।
ए उता माथि निस्किँदै हुन्थ्यो कि?
म ठ्याक्कै मोती चोकमा ठ्याक्कै आइपुगेको थिएँ भाइले फोन गर्दाखेरि चाहिँ।
ए ठ्याक्कै फोन गर्दैछ हामी।
नानी पछि
ओहो भेटियो।
नानीको पापाले भन्नुभएछ हामी नभए विपत्ता परेको नि।
ल घर फर्किनु पर्ने हो कि भनेर पिर्थ्यो होइन।
ल के माछा घर फर्किनु फेरि पापाले सँगै हिँडेको
फेरि घरै जानु पर्यो भने त होइन। यिनी है सानो अब
म जान्थेँ नि त भन्ने थियो बाबुले
बाबा जानु न थियो,
जान्दैन थियो। अनि अहिले
गए पनि भोलि जानुहुन्थ्यो। कहाँ हिँड्यो सानो? त्यहाँ नपक्रिनु न, छोरीलाई मात्रै पक्रिनु। यस्तो खुट्टा उगार्नु यसरी यता दुइटै अनुसार हुन्छ क्या। कहाँ हिँडेको होला है? झन्डै फेरि माउलो फर्किनु परेको
आउनु त आउँथ्यो तर
अटो। हाँसेको।
जहीँ कसको सासु कसको भनौँ भने एउटा अटो पनि गरेर जान नसक्ने
ल तपाईँले चाहिँ उ गर्नुहुँदैछ क्या, म पक्रिन्छु।
गर्दिनँ। मेरो पछि मैले
कहाँ हिँडेको सानो?
हिँडेको
हामी अब हाम्रो बस्ने ठाउँ
हिँडेको।
सबभन्दा बढी यिनी है।